माछा मासु खाने कि नखाने, बुद्ध के भन्नुहुन्छ? संसारमा धेरै यस्ता मानिसहरू छन् जो भन्छन् कि माछा मासु खानु हुँदैन, पाप लाग्छ। तर त्यही मानिसहरूमध्ये केही यस्ता पनि छन् जो भन्छन् कि माछा मासु खानुपर्छ, यसमा कुनै पनि पाप लाग्दैन। आज तपाईलाई बुद्धको जीवनको यो घटनाबाट थाहा हुनेछ कि बुद्धले यसबारेमा के भन्नुभएको थियो। धेरै समयअघि जब सिद्धार्थ गौतम बुद्ध नभई साधारण व्यक्ति थिए, त्यो समयमा 500 जना व्यक्तिहरू ऋषि बनेर हिमालयमा बस्न थाले। तिनीहरू ध्यान, साधना र तपस्या गर्ने क्रममा लामो समयसम्म त्यहाँ बसिरहे। हिमालयमा बस्ने कारणले गर्दा तिनीहरू केवल फल, फूल, पात र आलु खान पाउँथे। नुन र अमिलो जस्ता अन्य खाद्य पदार्थहरू पाउन सकिरहेका थिएनन्। अब यसले गर्दा तिनीहरूलाई समस्या उत्पन्न हुन थाल्यो र नुन नपाएको कारणले तिनीहरू बिरामी पर्न थाले। तब ती 500 ऋषिहरूले निर्णय गरे कि तिनीहरू कुनै गाउँमा जाने र त्यहाँको स्वस्थ भोजन गरेर ठिक भएपछि हिमालयमा फर्कने। त्यसपछि ती ऋषिहरू एउटा गाउँमा आए। गाउँका मानिसहरूले 500 जना ऋषिहरूलाई देखेर धेरै खुसी भए र तिनीहरूको धेरै सेवा सत्कार गरे। यद्यपि ती ऋषिहरूको एक दृष्टिकोण थियो कि तिनीहरूले कहिल्यै पनि मासु र माछा खानु हुँदैन, किनकि यस्ता खाने मानिसहरू पापी र पूर्ण रूपमा अशुद्ध हुन्छन्। यसैले ती ऋषिहरूले मासु र माछा खानुहुन्न भन्ने थियो। तिनीहरूले गाउँका मानिसहरूलाई पनि यही उपदेश दिने गर्थे। केही समयपछि जब ती ऋषिहरू स्वस्थ भए, तिनीहरू फेरि जङ्गलमा फर्किए र वर्षमा एकपटक केही दिनका लागि गाउँमा आउने र राम्ररी भोजन गरी स्वस्थ भएपछि फेरि जङ्गलमा फर्किन्थे। जब तिनीहरू गाउँमा आउँथे, त्यहाँका मानिसहरूले तिनीहरूको धेरै सेवा गर्थे। उनले आदर सत्कार गर्दै उनीहरूको पूजा गर्थे, किनभने ऋषि पाहुना बनेर उनीहरूको घरमा आएका थिए। जबसम्म ऋषिहरू त्यहाँ बस्थे, उनीहरूले उपदेश दिने गर्थे। एकपटक सिद्धार्थ गौतम जब महात्मा बुद्ध बने, उनी त्यो गाउँमा आए र केही दिन त्यहाँ बसे र गाउँलेहरूलाई धर्मको उद्देश्य बुझाए, सत्यसँग परिचित गराए। जब गाउँले महात्मा बुद्धका कुराहरू सुने, तब उनीहरू धेरै आश्चर्यचकित भएर बिस्तारै बुद्धका कुराहरूमा विश्वास गर्न थाले। उनीहरू पुरै बदलिन्छन्, एकदम शान्त हुन्छन् र धर्मको आश्रय लिन थाल्छन्। केही दिनपछि बुद्ध फेरि फर्कन्छन् र त्यसपछि त्यहाँ ऋषिहरू आउँछन्। तर यसपटक ऋषिहरू यस्तो देखेर चकित हुन्छन् कि यो पटक गाउँलेहरूले उनीहरूको अघिल्लो जस्तो सेवा सत्कार गरेनन्। गाउँका मानिसहरू भन्छन्, हामीहरूकोमा महात्मा बुद्ध आउनुभएको छ, उहाँले धर्मको उपदेश र सत्य प्रवचनले सबैलाई बदलेको छ, त्यही परिवर्तन तपाईहरूले देख्नु भएको छ। ऋषिहरू बुद्धको बारेमा सुनेर धेरै अचम्मित हुन्छन्, किनभने उनीहरूले अहिलेसम्म सुनेका थिए कि बुद्धको उत्पत्ति धेरै दुर्लभ छ। त्यसपछि तिनीहरूले गाउँका मानिसहरूसँग सोध्छन् कि के महात्मा बुद्ध यहाँ आउनुभएको थियो, कि उहाँले मासु खानुभयो? ऋषिहरूको दृष्टिकोण अझै पनि यही छ कि मासु खानु पाप हो। गाउँका मानिसहरू भन्छन्, बुद्धले त्यस्तो केही भन्नुभएको छैन र न मासु र न माछा खानबाट रोक्नु भएको पनि छ। यसलाई सुनेर ऋषिहरू भन्छन् कि उहाँ त्यस्तै मान्नुहुन्छ? त्यसो भए उहाँ बुद्ध होइन, अर्को कोही हुनुपर्छ। यदि उहाँ बुद्ध नै हो भने हामीले उहाँलाई भेट्नै पर्छ, हामी सबैको कल्याण हुनेछ। ती 500 जना ऋषिहरू बुद्धलाई भेट्नका लागि तयार हुन्छन्। जब उनीहरू बुद्ध कहाँ पुग्छन्, सबैभन्दा पहिले सोध्छन्, के तपाईँ माछा मासु खानुहुन्छ? बुद्ध भन्नुहुन्छ, हो, हामी भोजन गर्छौँ, मासु खान्छौँ। ऋषिहरू यो सुनेपछि भन्न थाल्छन्, तर यो त पाप हो, यसले तपाईँको शरीर अशुद्ध पार्छ, जीवनमा अशान्ति फैलाउँछ। तब बुद्ध उनीहरूलाई भन्नुहुन्छ, त्यस्तो होइन, तपाईँहरूले नै बताउनुहोस् अशुद्धको अर्थ के हो? ऋषिहरू भन्छन्, जो मासु र माछा खान्छन् तिनीहरूबाट अशुद्ध हुन्छन्। तब बुद्ध भन्नुहुन्छ, केवल भोजन गर्दैमा कसैको शरीर अशुद्ध हुँदैन। बुद्ध ऋषिहरूसँग थप भन्नुहुन्छ, जो मानिसहरू अरूको दुःख देखेर पनि नचाहिने काम गर्छन्, जस्तै अरूको हत्या गर्नु, ठगी गर्नु, अरूलाई ठग्नु, क्रोध गर्नु, ईर्ष्या गर्नु, अरूको पत्नीसँग अनुचित सम्बन्ध राख्नु, यिनै हुन् जसको जीवन वास्तवमै गमकयुक्त छ। बुद्ध यो विचारलाई अगाडि बढाउँदै भन्नुहुन्छ, जो मानिसहरू अकुशल र पापमा रमाउँछन् उनीहरू नै वास्तविक पापी वा अशुद्ध हुन्। यस्ता विचार र आचरणले मात्रै मानिसलाई दुखी बनाउँछ र उनको कल्याण हुँदैन। मासु वा माछा खानाले पाप हुँदैन, हामी अशुद्ध हुँदैनौँ। वास्तविक पाप त्यो हो जब कोही व्यक्ति आफ्नो धर्म छोडेर अर्काको स्त्रीसँग अनुचित सम्बन्ध राख्छ, चोरी गर्छ, धोका दिन्छ, ठगी गर्छ, अरूलाई ईर्ष्या गर्छ, अरूको विरुद्ध विचार राख्छ। ती सबै क्रियाकलापले मात्र मानिसलाई अशुद्ध बनाउँछ, मासु खानाले होइन। यो नै जीवनको असली गन्ध हो, अशुद्धता हो। बुद्धका यी शब्दहरू सुनेपछि सबै ऋषिहरू यो महसुस गर्छन् कि उनीहरूको सामु एक साधारण मानिस होइनन्, बरु एक गहन ज्ञानी व्यक्ति छन्। बुद्धको प्रभावबाट प्रभावित भएका सबै ऋषिहरू बुद्धको भिक्षु सङ्घमा सामेल हुन्छन्।
जब कुनै जीवको हत्या गरेर त्यसलाई तयार पारी भिक्षुहरूलाई दानमा दिइन्छ, त्यो अत्यन्तै ठूलो पाप मानिन्छ, किनभने त्यो जीवलाई बलपूर्वक समातेर र खिचेर ल्याइन्छ र त्यसपछि काट्न पठाइन्छ। जब ती चिच्याउँदै जीवहरू मारिन्छन्, त्यसैले यो सबैभन्दा अन्तिममा जब ती मासु भगवान बुद्ध वा भिक्षुलाई दानमा दिइन्छ, त्यसको पापको भागीदार बनाउँछ, किनभने यसरी तयार पारिएको खाना दानमा दिनु भिक्षु सङ्घको अपमान हो, जुन पापको भागी मानिन्छ। बुद्धले भन्नुभएको छ, जब कसैले बजारमा गएर जीव किन्छ भने त्यो पनि पापको भागीदार बन्दछ, किनभने जब कोही व्यापारी बजारबाट जीवित चरा वा माछा ल्याउँछ र त्यसको कारणले ती जीवहरूको हत्या हुन्छ, यदि तिनीहरूले ती जीवहरूलाई नखरिदेको भए तिनीहरू मारिने थिएनन्। त्यसकारण बुद्धले स्पष्ट रूपमा भन्नुभएको छ कि कुनै पनि जीवको हत्या गरेर त्यस्तो मासु खानु हुँदैन। बुद्धले मासु खान निषेध गर्नुभएको छैन, तर तीन प्रकारको मासु खान निषेध गरेका छन् र ती तीन प्रकारले मात्र खान सल्लाह दिएका छन्। बुद्धको भनाइअनुसार ती मासुहरू मात्र खानुपर्छ जुन जीवित जीवलाई नकाटी मरेको अवस्थामा प्राप्त गरिन्छ। यदि मासु कुनै जीवलाई मारेर बनाइन्छ भने त्यस्तो खानु हुँदैन। यसैगरी एकपटक देवदत्त बुद्धको समक्ष पुगेर 5 नियम बनाउन उहाँलाई सुझाव दिन्छन्। देवदत्तले बुद्धले ती नियमहरूलाई स्वीकार नगर्ने भन्दै जानेर नै त्यस्तो सुझाव दिएका हुन्छन्। यसले गर्दा सङ्घमा विभाजन हुनेछन् र देवदत्तले आफ्नै सङ्घ बनाएर सबैलाई लिएर बुद्ध जस्तै बन्ने सक्ने सम्भावना रहनेछ। केही सामान्य मानिसहरूले ती नियमहरू सुन्दा सही लाग्न सक्छ, तर बुद्धलाई ती मन पर्दैनन्। देवदत्तको पहिलो नियम भन्छ, सबै भिक्षुहरूले जङ्गलमा बस्नुपर्छ। भिक्षुहरूले गाउँमा नबसी जीवनभर रुखको मुनि मात्र सुत्नुपर्छ, कुटीमा होइन। भिक्षुहरूले केवल 500 चिवा प्रयोग गर्न सक्नेछन्, तर जुन चिवा कुनै उपासकले ल्याएर दिएका हुन् त्यस्तो फालेको चिवा प्रयोग गर्नु हुँदैन। भिक्षुहरूले केवल पिण्ड पात्रबाट मात्र भोजन गर्नुपर्छ। कुनै पनि घरको आमन्त्रणमा गएर भोजन गर्नु हुँदैन र कुनै पनि आमन्त्रण स्वीकार गर्नु हुँदैन। अन्तिम नियम यो हो कि कुनै पनि भिक्षुले जीवनभर मासु वा माछा खानु हुँदैन। देवदत्तले भिक्षुलाई यस्ता कडा नियमहरू लागू गर्न खोज्दा बुद्धले भन्नुभयो, देवदत्त, यी सबै त्यागौँ। यदि कुनै भिक्षुले रुखको मुनि सुत्न चाहन्छ भने त्यहाँ सुत्नुहोस्। यदि कुटीमा सुत्न चाहन्छ भने कुटीमा सुत्न सक्नेछन्। यदि गाउँमा बस्न चाहन्छ भने गाउँमा बसुन्। जो भिक्षुले पिण्ड पात्रबाट मात्र भोजन गर्न चाहन्छ उसले त्यसै गरोस् र जो कसैको निमन्त्रणा स्वीकार गर्न चाहन्छ त्यसलाई स्वीकार गरोस्। जसलाई जसरी जीवनयापन गर्न मन लाग्छ त्यसरी नै गरोस्। बुद्धले मासु र माछाको विषयमा थप भन्नुभयो, देवदत्त, मैले 3 प्रकारको मासु खान निषेध गरेको छु र 3 प्रकारको मासु मात्र खान योग्य बताएको छु। यदि मासु 3 प्रकारमध्ये एक पनि प्रकारबाट परिशुद्ध छैन भने त्यो नखानु नै उचित हो। यसैबीच बुद्धले भिक्षुहरूलाई मासु खानका लागि केही प्रकारका मासु खान निषेध गरेका थिए। उहाँले मानव मासु खानलाई पूर्ण रूपमा निषेध गर्नुभएको छैन, जुन कथा एउटा स्त्रीसँग सम्बन्धित छ जसले एउटा भिक्षुलाई दान दिनका लागि मासु खोज्दै थिइन्। उनले कुनै पनि मासु फेला पार्न सकिनन्। अन्ततः उनले आफ्नै शरीरको एउटा भागको मासु काटेर भिक्षुलाई दान गर्ने निर्णय गरिन्। यस घटनापछि बुद्धले मानव मासु खानलाई पूर्ण रूपमा निषेध गरेका हुन्। बुद्धले हात्ती, घोडा, कुकुर, सिंह, बाघ, चितुवा, स्याल, भालु लगायतका मासु खानबाट बन्देज गर्नुभएको छ। तर तपाईँ बाख्रा, कुखुरा र माछाको मासु खान सक्नुहुन्छ। यद्यपि बुद्धले मासु खाने कुरालाई 3 प्रकारले मात्र अनुमति दिएका छन्। त्यसैले यदि तपाईँ उनले बताएको ढङ्गले मासु खानुभएको छैन भने तपाईँ पापको भागीदार बन्न सक्नुहुन्छ। बुद्धले यो पनि भन्नुभएको छ कि हामीले अरूको बारेमा कहिल्यै नराम्रो सोच्नु हुँदैन, किनभने यस्तो सोचले पनि पापको भागीदार बनाउँछ। मासु वा माछा खानाले होइन, तपाईँका कर्महरूले नै तपाईँलाई पाप वा पुण्यको फल दिन्छन्। जस्तो गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। यदि तपाईँ राम्रो कर्म गर्नुहुन्छ भने तपाईँको जीवन राम्रो हुन्छ र यदि खराब कर्म गर्नुहुन्छ भने खराब फल पाउनुहुन्छ। अन्त्यमा यस सत्यको पथमा हिँड्नुहोस् जुन बुद्धले देखाएका छन्। आशा गर्दछु यस भिडियोलाई तपाईँले यी कुराहरू सम्झाएको हुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।